साँच्ची भिडियो सुरु भइसकेको? ल सेट, यो खाँदै थिएँ काप्रोको पात, भिडियो सुरु भइसकेछ। So hello everyone, welcome back to this new Q&A video and first as well as first Q&A video. सबैभन्दा फर्स्टमा यसलाई हामीले साइड लगाएर thank you so much for 1K subscriber guys. जो सबै भइरहेछ, जे सबै भइरहेछ हजुरहरूको साथ सपोर्टले नै भइरहेको छ र पोसिबल पनि भइरहेको छ अहिलेसम्मलाई। सो त्यही त गाइज, आज चाहिँ अहिले चाहिँ म गाउँमा छु, स्पेसल फर क्युएनए। क्युएनएको लागि गाउँ नै किन होइन, काठमाडौँमा किन नआइ त भन्दाखेरि because if तपाईँहरू चाहिँ मेरो फर्स्ट पहिलेदेखि नै भिडियो हेर्नुहुन्छ, भ्युवर्स हुनुहुन्छ, सब्सक्राइबर्स हुनुहुन्छ भने चाहिँ थाहा होला, मेरो फर्स्ट भिडियो चाहिँ गाउँबाट सुरु भएको थियो भ्लग। अनि अब त्यही यसो सम्झेर चाहिँ गाउँबाट सुरु गरेर 1K पुऱ्याएँ। अब यसो 1Kमा चाहिँ एउटा सानो सेलिब्रेसन जस्तो टाइपको पनि भयो, क्युएनए भिडियो स्पेसल चाहिँ म गाउँ आएको छु होइन। सो आजको भिडियो चाहिँ क्युएनए भिडियो हुनेवाला छ। अनि म घरमा पनि छैन because I love pace होइन। अनि शान्तमा यसो शान्त इन्भाइरोमेन्टमा चाहिँ बसेर चाहिँ क्युएनए भिडियो बनाऊँ, because गाउँमा त अब मान्छेहरू आउनुहुन्छ, हो हल्ला हुन्छ, डिस्टर्ब होला होइन, हजुरहरूलाई पनि सुन्न मजा नआउला भनेर चाहिँ सुन्न सक्नुहुन्छ। मेरो गाउँको बसको हर्न पनि बजिरहेछ। अनि अहिले चाहिँ म सानोतिनो बारी जस्तो जङ्गल जस्तोमा आएको छु। सो त्यही हो, without any delay let's start our Q&A video. Hope गरौँ राम्रै हुनेवाला छ, हजुरहरूले पनि अन्तिमसम्म साथ दिनु होला। So let's start our Q&A video in 1 2 3 peace. So okay, आजको हाम्रो अब फर्स्ट क्वेसनबाट हामी सुरु गर्नेछौँ। मैले यहाँ लेखेर राखेको छु क्वेसनहरू चाहिँ, मेनली मतलब सिरियल्ली पनि छ, कोही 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 अब क्वेसन अहिले ऱ्यान्डमली पनि पढ्न सक्छु, सिरियल्ली नै भन्न सक्छु। कसैको एन्सर आएन, क्वेसन आएन भने चाहिँ रिसाउनु होला, because filter गर्दाखेरि अब कुनै कुनै छुट्यो होला। फर्स्टमा हाम्रो क्वेसन रहेको छ, when did you start your YouTube journey? YouTube journey specially भन्नुपर्दाखेरि 2.5 वर्ष भइसकेको जस्तो लाग्छ मलाई, because मैले 10 क्लासको चाहिँ बिदामा 10 क्लासको एसईई सकेपछि चाहिँ मैले भिडियो बनाउन सुरु गरेको थिएँ। अनि त्यही नै हो, 2.5 वर्ष। छोटो र मिठो एन्सर दिउँ ल गाइस, धेरै लामो नबनाऊँ video. What's your favourite part about making videos रे? Favourite part about making videos भनेको त्यही नै हो, आफ्नो जे लाइफमा भइरहेको छ त्यही देखाउँछु, कुनै देखावटी छैन। All part is my favourite. So that's all. Okay, how do you come up with ideas for your videos भनिहालेँ। एज लाइक सेकेन्ड क्वेसनै हो यो पनि। खासै त्यस्तो आइडिया बोकेर भ्लग यो गर्छु यस्तो गर्छु, ठ्याक्क भ्लगमा यो गर्छु भने कन्टेन्ट ठ्याक्कै स्पेसिफिक हुँदैन। आइडिया त अब माइन्ड मेकअप हुन्छ, सानोतिनो माइन्डसेट अथवा माइन्ड मेकअप हुन्छ, त्यही हिसाबले भ्लग बनाउँदै हिँड्छु, त्यही नै हो। Who is your biggest inspiration? अब इन्सपिरेसनकै कुरा गर्नुपर्दाखेरि मैले सुरु गर्दाखेरि चाहिँ त्यस्तो इन्सपायर भएर नै सुरु गरेको चाहिँ भन्न मिल्दैन। अहिले आएर चाहिँ म बिस्तारै इन्सपायर चाहिँ हुँदैछु। मतलब त्यस्तो सुरु गर्ने बेलामा चाहिँ खासै इन्सपायर हुने भनेर त्यस्तो खासै इन्सपिरेसन यसबाट इन्सपायर भएर भ्लग सुरु गरेको थिएन, किनकि 10 क्लास मैले त्यतिखेर भ्लगहरू अलि भ्लगहरू त देखिन्थ्यो नै, फेसबुकको फिडमा भ्लगहरू देख्दाखेरि चाहिँ आफूले नै यस्तो बनाउनु पऱ्यो भनेर बनाउनु सुरु गरेको हो। पहिला त भ्लग स्लग हेरिँदैन थियो युट्युबमा, पहिला मस्त फिल्म मात्रै मुभी मात्रै हेरिन्थ्यो, अहिले चाहिँ भ्लग मात्रै हेरिन्छ, त्यही नै हो। अहिले पहिला फेसबुकमा भ्लगहरू हेरिन्थ्यो, फिडमा आउँथ्यो, अनि युट्युबमा मुभी हेरिन्थ्यो। अहिले युट्युबमा फुल भ्लग हेरिन्छ क्या, अनि फेसबुकमा चाहिँ मुभीहरू हेरिन्छ, त्यही नै। अहिले त्यही चेन्ज भएर पुरै अपोजिट नै भयो टोटल्ली नै। So what's the funniest comment you have ever receive रे? Funniest comment, I don't think so guys, कुनै पनि फन्नी कमेन्ट्स छैन। जस्ट एउटा प्र्याङ्क भिडियो थियो, त्यो भिडियोमा चाहिँ स्क्रिप्टेड भनेर आएको थियो, त्यत्तिकै नै मलाई हाँसो लाग्यो, त्यही नै हो, मलाई हाँसो लाग्यो नि त्यो, मलाई त्यही ऊ लाग्यो, फनिएस्ट लाग्यो। How do you stay motivated to create content भन्नुभएको छ। मोटिभेटेड you all guys, या तपाईँहरूकै कारणले गर्दा अहिलेसम्म भिडियो बनाउनु मन लागिरहेछ, बनाउँदैछु, बनाउँदै गइरहेको पनि छु, त्यही नै हो। अब यसको एन्सर त्यही नै हो, you all guys, तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि मोटिभेटेड भइरहेको छु। अनि अर्को हाम्रो क्वेसन रहेको छ, What's one thing your subscriber don't know about you? केही पनि छैन त्यस्तो खासै, किनकि मैले सबै कुरा जे हुन्छ त्यो देखाइरहेको हुन्छु युट्युबमा, सबै नै हालिरहेको हुन्छु होइन, त्यस्तै नै खासै त्यस्तो केही पनि छैन गाइस। म चाँडो रिसाउँछु। सो हाम्रो अर्को क्वेसन रहेको छ, what's your favourite video you have made so far रे? Which होला है, ल जे भने एउटा के कभर भिडियो अङ्गालो, जुन चाहिँ कभर सङ बनाउने भनेर गरेको थिएँ, त्यो पोसिबल भएन due to some problems or other anything. तर मेरो त्यही नै हो फेभरेट भनेको चाहिँ कभर भिडियो अङ्गालो, रिटर्न कम्बोज बाई विवश जेके, विवश जमरकटेल होइन। सो that's all, यति इन्फर्मेसन भए पुग्छ, भइहाल्यो। If you could collaborate with any YouTuber, who would it be? Biggest युट्युबरहरू जो पनि हुनसक्छ, मेनली हाम्रो नेपालबाट भनेको एमआरबी, अनिल सुनारलाई चाहिँ अलिकति मेन प्रायोरिटीमा राख्छु एज अ भ्लगर, रतन कार्की। त्यस्तै छ, धेरै छुट्या भयो, अब यो भिडियो बनाउने बेला छुट्छ, मान्छे नाम याद हुँदैन, त्यही नै हो। What's one piece of advice you would give to new YouTubers रे? के दिन्छु, स्टे मोटिभेटेड अलवेज होइन, च्यानल अप्स एन्ड डाउन भए पनि ढुक्क कन्टेन्ट बनाइने कि। मैले चाहिँ कन्टेन्ट त्यो डिमोटिभेटेड भएर नबनाएन है गाइज, because lack of टाइमै हो मेरो चाहिँ मेनली चाहिँ, because time साइम हुँदैन, म्यानेज गर्न अलिक गाह्रै हुन्छ भन्ने कुरो।
Meanwhile.
So ठ्याक्कै म्यानेजकै क्वेसन आयो कि अब फेरि। How do you manage your time between creating content and other responsibilities रे? So what's the best compliment you have received from a subscriber? के हो, भिडियो राम्रो छ, सपोर्ट गर्दै जानेछु, भिडियो बनाउँदै जाऊ, this type of compliment. That's all guys, that's it. Any tips for dealing with negative comments रे? I don't know, because अहिलेसम्म मलाई परेकै छैन त्यस्तो नेगेटिभ कमेन्ट कसले गर्छ हो, because haters अहिलेसम्म हेटर चाहिँ भएको छैन, किनकि ग्रोइङ फेजमा छु अनि खासै त्यस्तो हेटर्सहरू नै आउँदैन क्या, कुरो भएन, त्यही हो। What's your favourite things about your subscribers रे? फेभरेट थिङ त्यही नै हो, कन्टेन्ट जे जस्तो भए पनि, भिडियो जे जस्तो भए पनि सपोर्ट गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ अनि राम्रो छ भनेर कमेन्ट गरिदिनुहुन्छ गर्ने मान्छेले। So big shout out to those people जसले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ होइन, सपोर्ट गर्नुहुन्छ जतिखेर पनि, सबै भिडियोमा कमेन्ट गरेको मान्छेलाई त I respect, I salute, big shout out guys जो जो हुनुहुन्छ। सो फेरि आज पनि कमेन्ट हानिदिनु नि त, त्यही खुसी आयो, thank you भनिदिनु त ल। सो अर्को क्वेसन रहेको छ हाम्रो, congratulation for 1K subscribers भन्नुभएको छ, thank you so much, एकदमै धेरै धेरै धन्यवाद। अब हामीले बिस्तारै पुऱ्याउने छौँ अरूको। सो 10K subscriber कहिले पुऱ्याउने अब अरे? 10K subscriber अब 12 पछि म डेडिकेटेडै भएर लाग्ने छु युट्युबमा। सो अब 10K subscriber पुऱ्याउन खासै गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन गाइज, because अब 1K complete हानिसक्यो नि त हामीले, 1K पछि अलिकति च्यानल ग्रोथ हुन खासै टाइम लाग्दैन। अनि अर्को क्वेसन छ, कटुन्जे कहिले आउँछौ रे? सबैको एउटै क्वेसन हो। सो कटुन्जे चाहिँ म भोलि जानेवाला छु सिरियसली नै, एक दिन पनि नभनौँ, एक दिन त भनौँ यार, एक दिन त भनिदिउँ यार, एक दिनको लागि चाहिँ म जानेवाला छु भन्ने मात्रै होइन, म एक दिनको लागि चाहिँ बस्छु, तर दिनभरि त्यो बिहानदेखि बेलुका चाहिँ होइन कि म दिउँसोतिर पुगेर अनि एक रात चाहिँ बस्छु, एक रात चाहिँ बस्छु भनौँ ल, यति भएपछि ठ्याक्क भयो, एक रात चाहिँ बस्नेवाला छु। अनि पुष्कर रे, big shout out Pushkar, he's my brother as well as friend होइन। So Pushkar Dhamala, big shout out bro, big shout out.
सो अर्को क्वेसन हाम्रो रहेको छ, छ्यासै अब भ्लग हाल्नु पऱ्यो अरे। भ्लग त अब छ्यासै आउँछ कि गाइज, टेन्सनै होइन क्या। छ्यासै अब 12 पछि अलिकति डेडिकेटेड भने नि मैले, डेडिकेटेड भएर लाग्छु क्या 12 पछि। छ्यासै भ्लग चाहिँ आउँछ, नो वरिज हो। ढुक्क रेडी भएर बस्दै हुन्छ क्या। 12 पछि त मोबाइल सोबाइल डेली चार्ज हालेर राख्दै हुन्छ। ल बेलुका बेलुका हेर्नु होला है त, डेली नभनौँ 2-3 दिन धेरै। अब पार्टी कहिले त अरे? पार्टी पाठी कि पार्टी? पाठी खाने भए चाहिँ मेरो घरमा दुईवटा पाठी छ, तर सानो सानो छ, बिचरा माया लाग्छ मलाई। अब पार्टी भनेको पार्टी खाने भए त युट्युबको पैसा त आउनु पऱ्यो नि, युट्युबको पैसा आओस् अनि अलिकति आफ्नो हातमा उभिएर आफैले कमाएको पैसाले चाहिँ पार्टी दिन्छु केटा हो, नत्र बा मम्मीको पैसामा चाहिँ पार्टी चाहिँ आश नगरे हुन्छ केटा हो। सिरियसली भनेको सिरियसली आफैले पैसा कमाऊँ, अलिकति आफ्नो हातमा आफ्नो खुट्टामा उभियौँ, हातमा होइन, हातमा कसरी उभिने यार, क्वेसन नि के भनिरहेको छु कि मैले आफैले। सो अलिकति आफ्नै खुट्टामा उभियौँ, आफू एउटा आत्मनिर्भर भनौँ न, के भन्छ त्यसलाई। नेपाली आयो इङ्ग्लिस आउँदैन, इङ्ग्लिस आयो नेपाली आउँदैन, एमाम ठुलै काम छैन खासै। हाम्रो अर्को रहेको छ स्कुलको केटी friend who help you a lot in study as well as to make your crush love you, जोसँग अहिले कुरा हुन्न, कुरा हुन्छ। अनि स्कुलको साथी भनेको मेनली भनेको चाहिँ मतलब बच्चै त के भन्नु, म तरुण स्कुल पढ्थेँ, तरुण स्कुल पढ्दैदेखिको 6 क्लासदेखिको साथी भनेको मेरो एउटा साथी छ मिप्रेसा। सो अहिलेसम्म पनि साथी नै छौँ हामी चाहिँ, लेडी फ्रेन्ड जो चाहिँ सपोर्टिभ थियो एकदमै। त्यो क्रसको त मैले क्रसको लागि त कसैलाई ढोग्दै ढोगिनँ क्या, ढोग्दै उनीहरूलाई पनि त्यस्तो मतलबै लागेन। न्यू रिसेन्ट क्रस रे, सिरियसली नै भन्नु पर्दाखेरि चाहिँ मन पऱ्यो ए मर्ने बेला भइसक्यो क्रस नपाएर भन्ने चाहिँ छैन है कसम। क्रस खै यार किन हो यार, टाइमै छैन यार मसित खासै आजभोलि त। अनि के भन्नु अब सिधै मम्मीलाई बुहारी खोजिदिनु भन्ने हो क्या, कहाँ क्रस बनाएर गर्लफ्रेन्ड बनाएर। अब a secret you kept from your parents. सबै केटाहरूको अब मेनली भनेको त एक्सिडेन्ट लुकाउन मनपर्छ केटाहरूलाई, मन होइन क्या, त्यो लुकाउनै बाध्यतै हुन्छ क्या। तर अहिलेसम्म त्यस्तो केही पनि परेको छैन, नपरोस् पनि। त्यस्तो खासै केही लुकाएकै छैन, लुकाउने कुरा अहिलेसम्म भएको छैन, मिलाएर बुझ्नु न, भन्नु बुझ्नुभयो। लुकाउने भनेको त्यस्तै त्यस्तै कुरा हो, अहिलेसम्म त्यस्तो कुरै भएको छैन केही पनि, के लुकाउने। Hi, how are you? So I am fine, how are you? Reply दिउ नि त, अब यति कमेन्ट गरेपछि त रिप्लाई दिनु पऱ्यो। को हो? Who is your first crush रे? फर्स्ट क्रस को भनिदिउँ त, अब नाम भनिदिउँ। नाम भन्नलाई चाहिँ पर्सनल म्यासेज गर जसलाई चाहिएको हो होइन। प्यारी समझ गई हो क्या।
प्यारी समझ गई।
Love marriage or arrange marriage रे, त्यो त भन्न सकिँदैन गाइज। गर्लफ्रेन्ड छैन, अब नहुने जस्तै छाँटकाँट देखिसकियो। ल अब मम्मीलाई चाहिँ अलिकति टाउकोमा देखेँ, मम्मीलाई चाहिँ अब बुहारी खोजिदिनु भन्नु पर्ला। अब मेबी एरेन्ज म्यारेजै होला जस्तो लाग्यो। अब खोइ मन, अब त्यस्तो मान्छेले म्यासेजै गर्दैन, सोध्ने मान्छेले म्यासेज गरेर मिलाइदेऊ, तिम्रै साथी मिलाइदेऊ ल, यो कमेन्ट गर्ने मान्छेले तिम्रो साथी छ होइन, मिलाइदेऊ ल।
सो सरी गाइज है, अलिकति इयर नोइजले गर्दाखेरि चाहिँ आवाजमा हल्का प्रब्लम आएछ। सो क्वालिटी साउन्ड दिउँ भनेर चाहिँ अलिकति ट्राई गरेर चाहिँ। सो हाम्रो नेक्स्ट क्वेसन रहेको थियो, what does S2GL actually stand for भन्नुभएको थियो। S2GL actually stand for चाहिँ युनिकनेस नै हो सबैभन्दा पहिला चाहिँ। सो अलिकति युनिकनेस नै, युनिक नाम थियो होइन, अरूको नभएर चाहिँ S2GL अलिकति सर्च हान्दा पनि फुत्त भेटिहालियोस् न होइन भन्ने सोचले चाहिँ मैले राखेको थिएँ। S2GLमा खासै मिनिङै चाहिँ केही पनि छैन कि गाइज, मिनिङलेस नै छ S2GL चाहिँ। मिनिङ भएर यताउता भएर राखेको होइन कि एउटा युनिक अलिकति अरूको भन्दा छुट्टै नेम होस् न भनेर चाहिँ S2GL राखेको हो। युट्युबतिर अरू कसैको पनि थिएन। सो त्यसले गर्दाखेरि चाहिँ आफ्नो च्यानल फुत्त सर्च हान्ने बित्तिकै भेटियोस् भनेर चाहिँ युनिकनेस नै हो है guys. So okay, sorry guys, अब अलिकति क्वालिटी साउन्ड दिनको लागि यति गर्नै पर्यो। So sorry guys, thank you so much.
If your brother were your sister, then whom would you like to introduce her from your circles? Say no one, no one guys, sorry, कोही पनि नै।
How are you रे, यो चाहिँ ग्रुपमै म्यासेज छ, यो के के हो यो होइन, कमेन्ट सरी क्वेसन छ। How are you? So I am fine. How are you? तिमीलाई सन्चै छ? आशा गरेको छु तिमी त्यहाँ सन्चै होला हौ, म पनि यहाँ सन्चै छु है। त्यो चाहिँ याद गर्नु है, चिठीमा लेख्न काम लाग्छ। यो करेन्ट वालपेपर रे, करेन्ट वालपेपर हेर्नुहुन्छ, here it is, because यो मै हो क्या, यो मै नै हो, नझुकिनु, मै हो। यति मोटो मोटो थिएँ, गाला पुको पुको परेको थियो, यस्तो यस्तो थियो। यहाँ नि त्यहाँ क्युटी पाई, ल क्युटी पाई नै होला, ए क्युटी पाई हो यो, को भनेर नझुकिनु होला। सो हाम्रो अर्को क्वेसन छ, यो त जान्छ यार, एक सर्च त जान्छ यार। यो last Google search, last Google search मेरो पोटेन्सिक एटोम ड्रोन छ कि के छ? ए फर्स्टमा यो छ प्राइम मिनिस्टर अफ कोरिया रहेछ, सेकेन्डमा पोटेन्सिक एटोम ड्रोनै छ, देख्न सक्नुहुन्छ यहाँ सेकेन्डमा। त्यस्तै नै छ। त्यसपछि होटल म्यानेजमेन्ट त्यो क्वेसनहरू छ। फर्स्ट क्वेसन भनेको प्राइम मिनिस्टर, त्यसपछि सेकेन्ड चाहिँ पोटेन्सिक एटोम ड्रोन, जुन चाहिँ 45 कि 55 हजार जति पर्छ लगभग, यसो हेरिदिएको मात्रै हो। When did you start making video for YouTube, videos for YouTube? Seriously नै अब भनौँ होइन, यो भनिसक्यो यसको एन्सर 2.5 वर्ष अगाडि लगभग, एप्रोक्सिमेटली, I don't know कहिले हो। जे भयो नि मैले 10 सिद्धाएर एसई दिएर मैले आएपछि चाहिँ मैले खास गरेको भिडियो बनाउनु सुरु गरेको हो। रेगुलरली नै भिडियोमा लागेको भनेको चाहिँ म कति भयो, लगभग एक वर्ष जति भयो कि त्यस्तो चाहिँ। Did you face any consequences in the journey? No guys, no, अहिलेसम्म त्यस्तो केही नै फेसै गरेको छैन यार मैले यार, भएकै छैन कि केही पनि खास त्यस्तो, because growing फेजमा छ, खासै यताउता जाने मतलबै छैन कि मलाई केही पनि। Plan after 12, plan after 12, युट्युबमा डेडिकेटेड भएर लाग्ने, युट्युबर बन्ने, यो पनि नेपालको युट्युबर हो है भन्ने होस्। अनि अर्को भनेको maybe abroad for better income र स्टडी। चाहियो नि यार, गाँठ चाहियो छैन के। सो हाम्रो अर्को क्वेसन रहेको छ, पहिलो कमाइ युट्युबबाट आएपछि के गर्ने? के गर्ने? अलिकति दुखी गरिबलाई दिने हो, त्यस्तो गर्नु त के नै हो र, दुखी गरिबलाई यसो दिने आएर बुझ्दाखेरि।
Meanwhile.
के यसो यसो भने के?
पैसा चाहियो भनेर।
फेरि घुम्न जाने हो कि होइन त? अब जाने बेला दुईजनाले नै केटी खोजेर सँगै जानुपर्छ, ओके रे के लाग्यो। सो यस्तो हो, दुईजनै सँगै गयो भने त अलिक झ्याउने हुन्छ, छुट्टै छुट्टै जानुपर्छ। किन भन्दाखेरि अब केटी केटी भेट भएपछि केटी केटी छुट्टै गफ गर्न जान्छन्, उनीहरू गफ गरेपछि हामी त्यहीँ गफ सुनेर केटी गफ सुन्ने त हामी कुरो भएन होइन। सही भएर डेस्टिनेसन एउटै छानौँला, गएर उहाँ एकै ठाउँमा पुगौँला, यहाँबाट छुट्टिने बेला एकै ठाउँबाट छुटौँला, तर सँगै त नो चान्स, जान चाहिँ जानुपर्छ ल है त। Hi fi guys, what's your favourite food? Favourite food के छ? फेभरेट फुड, फेभरेट फुड त्यस्तो फेभरेट फुड भने त के हो? गुन्द्रुक ढेँडो पाव 24 आवर भन्ने सुन्नुभयो होला, त्यो खाना पनि भयो होइन। अब खाजासाजा भनेको त्यस्तो खाने, अरू खानेकुरामा चाहिँ momo, chowmein, pizza सिज्जा, इटिसी इटिसी, चिकन सिकन। विनिताको फेभरेट के हो विनिता? चाउमिन र चिकन ललिपप।
विनिताको फेभरेट खाना चाहिँ के हो नि विनिता?
चाउमिन त मामा।
अर्को क्वेसन हामीसँग छ, what phone do you have? So here it is, Poco M5। So I am currently using this phone as a blogger, as to do vlog पनि है। So hello guys, welcome back to our new Q&A video. स्वागत छ, त्यही नै हो Q&A Poco M5। Okay, this which girl do you feel close in school time? Of course Nipresha, who was my best friend सिन्स 6 क्लास कि 5 हो, त्यस्तै नै हो। अहिलेसम्म हामी साथी नै छौँ, त्यही नै हो। स्कुल टाइममा अब सबैभन्दा ऊ भन्यो भने कि त्यही साथी हो। गर्ल भने है, त्यही भएर गर्लकै रिप्लाई दियो केटाहरू फेरि उ गर्ला नि है। विच GIRL लेखे यहाँ। क्वेसन नाइस क्वेसन हो, not bad. Alright, अर्को क्वेसन रहेको छ हामीसँग, sing one song for your subscribers. So कुन चाहिँ गीत सुन्नुहुन्छ गाइज? आजकल त लोकदोहोरी मन पर्न थालेको छ, कसम से सिरियसली भन्नुपर्दा आजकलको लोकदोहोरी अब पहिलाको दामी हो, तर अहिलेको पनि दामी दामी नै छ। कुन चाहिँ चाहियो ल, अहिले घर घर सुनाइउँला नि यो त फेरि म त। सो अहिलेको लागि चाहिँ let's start. नुवाकोटे यो झिल्के केटोलाई, भाइ पो भन्छ दाइ भन्दा जेठोलाई, ठमेल असन कि न्यु रोड बजारको, एउटा चस्मा किन्देऊ न हजारको। ल चस्मा किनिदिनु पऱ्यो सिरियसली, चस्मा चाहिरहेको मलाई चस्मा। अनि के भन्नु त, Relationship status single since birth, अहिलेसम्म जन्मेदेखि सिङ्गल छ के भन्ने, इङ्ग्लिस मिल्यो कि मिलेन भन्नु खोजेको त्यही नै हो, जन्मेदेखिकै सिङ्गल छु अहिलेसम्म। के छ त फ्युचर प्लान, विदेश लाग्ने हो कि रे? विदेश त अफकोर्स लाग्नै पऱ्यो, because नेपालमा छैन, नेपालमा काम अनुसारको इन्कम छैन भनौँ। त्यही कामको र त्यही काम विदेशको र नेपालमा फरक छ, इन्कम पनि फरक छ भनौँ न, त्यही नै हो विदेश एब्रोड पक्कै पनि। Who is the friend that always there for you? Friend भनेको अब अहिलेसम्म सबैभन्दा पुरानो साथी एलिस जीसी होइन, सबैभन्दा पुरानो क्या, सबैभन्दा अहिलेसम्म सबैभन्दा पुरानो लिङ्कमा भएको पनि भन कन्ट्याक्टमा भएको पनि एलिस नै हो। सो अहिलेसम्म हामी धेरै भयो नभेटेको, त्यही पनि सपोर्ट चाहिँ गर्छ, त्यही नै हो, उसकै नाम लिन्छु Alice GC. Big shout out my bro Alice GC. Who is the friend that's always there for you नै हो एलिस जीसी। हामी अहिले तत्कालै भेट नभए पनि तर भेट्नेछौँ, रमाइलो गर्नेछौँ। हाम्रो मेमोरी एकदमै दामी थियो पहिलाको है। That's all. Intercaste marriage चल्छ कि चल्दैन? चलाउनु पर्ने पनि हुनसक्छ, because खै केटी छैन, त्योभन्दा पनि पार्ट अफ जोक। अब थाहा छैन गाइस के हुन्छ लाइफमा गएर, कहाँ गएर मोडिन्छ life, I don't know. So त्यही भएर अहिले निश्चित छैन, चल्न पनि सक्छ कि नचल्ने कुरा। 1K हुँदा कस्तो लागिरहेछ? स्पेसल लागिरहेछ म्याम, फुल कसम से यार। त्यो दिन त मलाई दामी नै खुसी लाग्यो, निन्द्रा पनि लागेन होला है भन्नुहुन्छ होला, निन्द्रा त लाग्यो, निन्द्रा त कोही बेला राति राति लाग्दैन कि, त्यही पनि जस्ट खुसी लाग्यो, रमाइलो लाग्यो, हजुरहरूको साथ सपोर्ट पाएर यहाँसम्म आएँ भन्ने पनि लाग्यो। That's all guys, that's all. I love you रे, thank you so much, thank you. छ खबर एकदमै दामी छ। What inspires you the most to continue your YouTube journey? You all guys, तपाईँहरूको माया सपोर्टले गर्दाखेरि नै इन्सपायर भइरहेको छु त यार, के भन्नु त अब। भ्युज तपाईँहरूलाई थाहा छैन, हामीले 1K views पनि उता अर्कोमा कम्प्लिट गरिसक्यो अङ्गालोमा कभर भिडियोमा। सो अर्को क्वेसन छ हामीसँग यहाँ, के हो तिम्रो नाम बाबु, परिचय पाम? समीर मेरो नाम बाबु, लामिछाने मेरो थर, धादिङ धुवाकोटबाट आएको, straight out from Dhading, straight out from Dhuwakot guys. त्यही नै हो। कता हिँडेको बिजुली बालेर, क्युएनए बनाउन हिँडेको बिजुली बालेर, मोबाइल रुखमा अड्डाएर, त्यही नै हो। के हेर्नु मोबाइल यहाँ हेर्नुहुन्छ गाइस, ल हेर्ने मोबाइल कसरी अड्डाएको छु यहाँ, यहाँ हेर्नु त, यहाँ ल मेरो मोबाइल यहाँ देख्नुभयो अगाडि। गाह्रो यस्तो छ गाह्रो। अब के भन्नु, यो बर्ड्सको चिर्पिङ साउन्ड हुन्छ कि के भन्छ यसलाई, सुन्न रमाइलो हुन्छ त्यो को को गरेर। यो होइन पिस भनेको के हो पिस भनेको गाइस, मलाई यही नै लाग्छ peace. If you could travel anywhere in the world, where would you go? So फर्स्टमा त आफ्नै जिल्ला धादिङ जिल्लालाई चाहिँ म रिप्रेजेन्ट गर्न चाहन्छु एकदमै घुमेर है।
एकदमै मलाई चाहिँ धादिङ जिल्ला रुबी भ्याली या रुबी भ्याली होइन, त्यो चाहिँ मलाई चाहिँ एकदमै रिप्रेजेन्ट गर्न मन छ आफ्नो गाउँको चाहिँ, त्यही नै हो। वर्ल्ड भन्नाले नि अब आफ्नै देश नेपालै भनौँ न पहिला सुरु, विदेश सिदेश पनि अब पैसा भइयो भने त पहिला त नेपालमै घुम्ने हो नि त यार होइन। मलाई चाहिँ त्यस्तै लाग्छ है, मेनली पहिला सुरु पैसा हुनु पऱ्यो, पैसा भएपछि आफ्नो गाउँठाउँ रिप्रेजेन्ट गर्ने जिम्मा मेरो, रिप्रेजेन्ट गर्छु पनि, हेर्दै जानु होला बिस्तारै। What's your favourite movie or TV show अरे? टिभी सोहरू त त्यस्तो त्यो सोहरू त म हेर्दिनँ, मुभीहरू त अब लभ स्टोरी टाइपको मुभीहरू मनपर्छ, नामै त कसरी भन्नु हौ, डियर कमरेड, मिस्टर मजनुहरू त्यस्तोहरू चाहिँ लभ स्टोरीहरू चाहिँ दामी दामी लाग्छ। मेनली डियर कमरेड चाहिँ सम्झनामा आइरहन्छ, डियर कमरेडको त्यो पार्टहरू हुन्छ नि। Do you have any a favourite food or cuisine रे? नो यार, त्यस्तो फेभरेटै भन्ने त छैन, अब मनपर्छ अरू अरू त्यही मोमो पिज्जाहरू मनपर्छ त्यस्तै नै, क्युजिन त्यस्तो खास फेभरेट छैन है। What's the most adventurous things you have ever done रे? एडभेन्चरस थिङ्स भनेको चाहिँ अब बन्जी हाने थियो सानोतिनो विथआउट डोरी होइन।
Meanwhile.
Who is your role model or someone you look up to? Of course एउटा एमआरबी भयो होइन, अनिल सुनारहरू, सिसान बानिया नि हो भन्नु होला, तर सिसान बानियाको मैले चाहिँ अलिअलि हेर्दिनँ खासै, अलि सानसानो हेर्छु, सिनेमेटिकहरूको नलेज लिनलाई हेर्छु है, त्यही नै हो। मेनली चाहिँ म रोल मोडल चाहिँ अब रोल मोडल भन्नाले एमआरबी, अनिल सुनार, रतन कार्की, इटिसी इटिसी धेरै छन् गाइस, धेरै छन् भ्लगरहरू। अहिले मन ठ्याक्क दिमागमा त्यति मात्रै आयो भने चाहिँ राम्रो पनि त्यति नै हुनसक्छ। What's the fun fact about you that most people don't know भन्नुभएको छ। फन फ्याक्ट के होला? फन फ्याक्ट के होला? Fun fact guys, fun fact खै यार यादै आएन, दिमागमै आएन यार fun fact, I don't know, यसको एन्सर आएन, sorry guys, sorry. If you could meet anyone dead or alive who would it be रे? भयो, मलाई यस्तोमा पर्नु छैन यार, मैले अब अहिले मार्ने बचाउने त होइन कि, त्यही पनि यसमा मलाई पर्नु नै छैन, यो मलाई यो यसको एन्सर दिनु छैन यार, कोही पनि छैन बिचरा राम र श्याम ल, उही राम श्याम त भगवान् हो, भगवान्, सरी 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 माफ गर्नु।
I got broads in Atlanta, just to lean the family. Credit cards and the scammers, hitting the licks in the van. Legacies.
What's a funny childhood memory that stills makes you laugh रे? चाइल्डहुड मेमोरी धेरै छ गाइस, एकदमै धेरै मेमोरेबल मोमेन्टहरू बनेको थियो चाइल्डमा होइन, चाइल्ड सानोमा। अब अहिले त अब खासै त्यस्तो छैन, चाइल्डमा चाहिँ सानोमा चाहिँ जस धेरै नै थियो। त्यो मध्येको एउटा चाहिँ हामी दाजुभाइ चाहिँ एकदमै क्रेजी थियौँ बाइकमा, साइकल बाइकमा चाहिँ, अहिले पनि छौँ। अनि त्यतिखेर चाहिँ घरबेटी बा भन्थ्यौँ हामीले, घरबेटी, हाम्रो घरबेटीलाई चाहिँ मतलब निकनेमै घरबेटी बा घरबेटी आमा के। अनि उहाँहरूको साइकल, घरबेटी बाको चाहिँ साइकल थियो, साइकल हामी चलाउनु लग्यौँ, घरबेटी घर बा घरमा थिएनन्। अनि लाँदाखेरि चाहिँ अलिकति अगाडि गएको थियौँ, दाइले चलाउने म पछाडि बसेर धकाल्ने टाइपको त्यस्तो गर्थेँ कि म चाहिँ, मलाई चाहिँ साइकलको पछाडि बसेर कुद्न मन लाग्थ्यो, गुटुटु कुदिन्थेँ, त्यो पछाडिको हुन्छ नि त सिट हुन्छ नि त पछाडि पनि साइकलमा पहिला त। अनि त्यसो समाएर गुटुटु कुद्थेँ, अगाडि जाँदाखेरि त घरबेटी बा त्यहीँ बसिरहेको छन् पसलनिर, ठ्याक्कै देखिहालेँ, झ्याप्प ब्रेक लगाएर गुटुटु फर्काएर दाजुभाइ नै फर्किहाल्यो होइन। अनि घर आएर साइकल राखियो, घर कोठामा बसियो, कोठामा आएपछि घरबेटी बाले माथि बोलायो, अब डर त लागिरहेको थियो होइन। अनि उठबस गरायो 100 चोटि, तिमीहरूलाई केही नै गर्दैन, बेलुका नै भन्दिनँ भने। अनि उठबस गरियो 100 चोटि गरियो कि अब के गर्यो त्यो त याद छैन, दाजुभाइले नै गरियो भनौँ न। अनि घरेटी बाहरूको छोराछोरीले चाहिँ एकदमै माया गर्थे, पर्दैन भनेर थियो, त्यही पनि अब बच्छ भनेपछि गर्नु पर्दैन यार, त्यो गाली खान्थ्यो नि त, गाली खाने भन्ने डर थियो नि त। अनि साइकल कुदाइयो, लास्टमा त बेलुका आएपछि त घरमा त ल काम गर्न जानुहुन्थ्यो नि त मम्मी बाबा त, अनि लास्टमा त भनिदिइरहेको रहेछ नि यार, त्यही नै हो यार मेमोरी भयो। त्यो दुःख लाग्ने कुरा नै होइन क्या, हाँसो उठ्दो कुरा हो क्या। त्यतिखेर दुःख लाग्यो होला, अहिले चाहिँ सम्झिँदा हाँसो उठ्छ, एकदमै हाँसो उठ्छ कि।
त्यही नै हो मेमोरेबल फनिएस्ट मोमेन्ट चाहिँ त्यही हो, झन्डै मोबाइल खसेको छ, त्यही नै हो funniest moment. So let's move to another question.
Do you have any weird habit and quirks that many people don't know?
त्यस्तो खासै छैन यार, चाँडै रिसाइदिन्छु, त्यही नै हो। नराम्रो बानी भनेको त्यस्तै खासै रिसाइदिइहाल्छु कि, मतलब एक्सप्रेस नगरे पनि रिसाउनु चाहिँ म मनमा चाहिँ रिसाइरहेको हुन्छु है, त्यही भएर होस गर्नु होला। अर्को क्वेसन रहेको छ हाम्रो, if you could switch lives with anyone for a day, who would it be and why? चेन्जै गर्नु छैन मलाई, तर होइन यार चेन्ज नगर्ने भन्दा त होइन, तर नम्बर वान युट्युब त्यो युट्युबर चाहिँ ऊ हुन्थ्यो होला है, अनि कस्तो हुँदो रहेछ एक्सपिरियन्स भनेर एक्सपिरियन्स गर्नु मन थियो। तर मेनली चाहिँ मलाई त्यस्तो अरूको होइन कि आफ्नै लाइफ चाहिँ एक्सपिरियन्स गर्नु छ कि मेनली होइन, आफ्नो जिन्दगीमा चाहिँ धेरै नै प्रगति गरेर आफ्नै लाइफको एक्सपिरियन्स, दुःख सुखको एक्सपिरियन्स दिनु छ, अरूको खासै त्यस्तो नभनौँ। No switch, no switch.
Have you ever had an embarrassing moment on camera?
No, I don't think, because क्राउडमा धेरै बनाउँदै बनाउँदिनँ, धेरै क्रेज भएको ठाउँमा बनाउँदिनँ, बनाइहाल्यो भने पनि आफैसँग भएको मान्छेसँग बोल्दै ए यत्तिकै हिँडिदिन्छु कि, यत्तिकै है, अँ यत्तिकै अँ। सो के छ त नि हालखबर? ल यार welcome छ मेरो च्यानलमा भनिदिन्छु। अनि अरूलाई बालै दिन्न क्या, अनि अरूलाई जस्तै अब उ गर्नु पऱ्यो भने यत्तिकै बोलिदिन्छु कि, अरू जस्तै धेरै क्राउड छ भने चाहिँ सो गाइज देख्न हुन्छ यत्तिको भिड छ, यत्तिको भिड छ, यहाँ मान्छेहरू यति धेरै छ, मलाई चाहिँ अलिकति औडा लागिरहेको छ गाइज, सो यत्तिकै मैले चाहिँ भिडियो बनाइरहेको छु भन्ने टाइपको त्यसरी बनाउँछु कि म। अनि त्यस्तो खासै चाहिँ छैन, अलिकति औडा औडा चाहिँ लाग्छ मान्छेले हेरिरहँदाखेरि चाहिँ, त्यस्तो खासै छैन। Do you have a secret talent most people don't know about रे? त्यही नै हो सेक्रेट ट्यालेन्ट, नथिङ बट कोही कोही बेला गीत गाइदिन्छु। गीत गाउन 11 12मा आएपछि चाहिँ, प्लस टूमा आएपछि चाहिँ मैले गीत गाउन थालेँ, मतलब माइकमै स्टेजमै बसेर सानोतिनो गीत चाहिँ गाइदिन्छु भनौँ न, मिलाएर यसो होइन, स्वर त नराम्रो छ मलाई थाहा छ, त्यही पनि गीत चाहिँ गाउँछु, त्यही नै होला सेक्रेट ट्यालेन्ट। ट्यालेन्ट नभने नि अब ए जे भने गीत गाएको अहिलेसम्म भिडियो हालेको छैन, ट्यालेन्ट त भयो नि त्यो होइन। गीत आफूले गाइसकेपछि ट्यालेन्टै भयो होला नि त गाइज होइन, के के हो र, मलाई चाहिँ त्यस्तो लाग्छ है। What would you do if you won the lottery tomorrow रे? यो क्वेसन त मैले कहाँ देखाएको थिइनँ यार, याद पनि गरेको थिइनँ। लटरी, आमा के को लटरी? ड्रोनहरू किन्छु यार, ड्रोन गोप्रो किन्छु, ड्रोन गोप्रो किनेर अनि गाउँलाई रिप्रेजेन्ट गर्छु ड्रोन उडाएर। That's all. So हाम्रो अर्को क्वेसन रहेको छ हाम्रो विवेक तिमल्सिनाजीबाट, जी होइन विवेक तिमल्सिनाबाट यार, साथी हो यार। हजुरको यो युट्युबको यात्रा सुरु गर्नको पछाडि के कारण छ? कारण जस्ट आफ्नो एउटा इन्टरटेनमेन्टको लागि, पहिला चाहिँ सुरुमा चाहिँ आफ्नो एउटा फन क्रिएट गर्नको लागि, that's all. अनि इन्सपिरेसन, यसको पछाडि कसको इन्सपिरेसन अथवा कसको हात छ भनेको छ, मैले युट्युब स्टार्ट गर्दाखेरि खासै त्यस्तो विधि मैले भ्लगहरू अरूको हेर्दैन थिएँ, फेसबुक फिडमा आइरहन्थ्यो, अनि त्यहाँबाट आफूले नै यस्तो बनाउँछु भनेर बनाएको। त्यसपछि मैले युट्युबमा हालेँ, युट्युबमा हालेपछि आफै बनाउनु मन लाग्दो रहेछ, इन्सपिरेसनै चाहिँदैन रहेछ क्या। च्यानल छ, भिडियो बनायो हाल्यो, के काम छ र होइन, रमाइलो हुन्छ। That's all. So big shout out to Vivek Timalsina. सबै पर्सनलमा म्यासेज गरेर चाहिँ साउट आउट किन दिनु, पर्सनल उनीहरूको त्यो उ के प्राइभेसीको अङ्गभङ्ग नपार्नु भनेर। ए सरी, कङ्ग्रेचुलेसन भनेको छ, thank you so much.
अनि कुनै इम्ब्यारेसिङ मोमेन्ट भएको छ कि छैन त भ्लग बनाउँदा भन्नुभएको छ।
अघि नै एन्सर दिइसकेँ जस्तो लाग्यो, यसको खासै छैन नै भन्नुपर्छ जस्तो लाग्छ। अलिकति औडा औडा चाहिँ लाग्छ गाइस, किनकि सबै क्राउडमा कति नै ठुलै भ्लगर जसरी बनायो भन्ने भन्छ जस्तो लाग्छ मलाई चाहिँ, तर त्यस्तो छैन गाइस, नो नै भन्नु पर्ला जस्तो लाग्यो यसको एन्सर चाहिँ। सो त्यही नै हो, big shout out to Alice GC. यो कमेन्ट अघिको एलिस जीसीबाट थियो हाम्रो, जो चाहिँ भनिहाल्यो अघि नै इन्ट्रोड्युस गराइसके जस्तो लाग्छ। एकदमै हामी सानैदेखिको साथी हो, एकदमै सपोर्ट गर्ने मान्छे हो। सो त्यही नै हो, big shout out my bro. So त्यही नै हो, यति भन्दै आजको हाम्रो क्वेसन भिडियो धेरैलाई लामो भयो जस्तो लाग्यो मलाई। क्वेसन पनि लगभग सिद्धिएको नै जस्तो भयो, कतिको क्वेसन आयो आएन सरी होइन, सबै फिल्टर सिल्टर गर्दाखेरि यताउता छुट्यो होला, पानी पर्न लाग्यो क्या, कुनै यताउता छुट्यो होला, सो त्यसलाई म्यानेज हानिदिनु होला। सो ओके, आजको लागि भिडियो पनि यतातिर व्यवस्था लाउनु पर्ला जस्तो लाग्यो। क्युएनए कस्तो लाग्यो, कुन चाहिँ पार्ट बेस्ट लाग्यो? मैले चाहिँ आफ्नो बेस्ट नै दिनलाई ट्राई गरेको थिएँ। अब कुनै कुनै कस्तो भयो, बिचमा क्लिपहरू अलिअलि कमेडी पाराले लिएर आएको छु होइन, लिएर आएको छु। जे होस् कस्तो भयो, कस्तो लाग्यो भिडियो, क्युएनए भिडियो अब 5Kमा आउनेवाला नै छ फेरि, 5K कि 10Kमा, 5K अबको 4 महिनामा, 4-5 महिनामा चाहिँ 5K बनाउन ट्राई गर्छु होइन। जे होस् 3-4K त बनाउँछु होला साँच्चीकै है। अब सो त्यति भन्दै त्यही नै हो आजको लागि क्युएनए भिडियोबाट बिदा माग्न चाहन्छु। क्युएनए कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो, भ्लग हेर्नुभएको छैन भने अगाडि हेरिदिनु होला। अब अर्को भ्लग पनि आउनेछ। क्युएनए भिडियो कहिले आउँछ, मैले स्याटरडे बनाइरहेको छु भनेपछि मन्डेतिर आउँछ, किनकि भोलि म मामु घर जानेवाला छु। मामु घर गएर भ्याउँदिनँ भिडियो सिडियो बनाउनको लागि। So that's all for today guys. Q&A video कस्तो लाग्यो, लाइक कमेन्ट सेयर र छोटो मिठो कमेन्ट, को कसको कमेन्ट आयो आएन यसो भन्नु होला। सो यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। Okay guys, see you in next vlog. अब आजको त भ्लग, आजको त क्युएनए भिडियो, अब जे भने अर्को भ्लगमा भेटौँला। सो यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। ओके गाइस, सी you, Jay Nepal, bye bye guys, bye bye, love you all.